सुनाएपछि भन्न पर्ने कुरा त हामी सबै भन्न सुनिसकेका छौँ। नगरपालिकाले भन्ने एउटा फेरि वडा कुरा भन्दैन कारणले गर्दा हामीले काम गर्न बहुत गाह्रो भइरहेछ। अब कर्मचारी हामीले जा भन्दा पनि अप्ठ्यारो पर्दो रहेछ, त्यो तलब दिन्छु भनेर अप्ठ्यारो पर्दो रहेछ। साह्रै अप्ठ्यारो भएपछि यसलाई कसरी समायोजन गर्ने हो, एकदम यसलाई चाहिँ त्यो रुल एन्ड रेगुलेसन के छ त्यो स्पष्ट हाम्रो केन्द्र सरकार त यही नै हो नि, हाम्रो त यहीँबाट नै गुन्जाइस भएदेखि हामी आभारी हुन्थ्यौँ। अर्को कुरो चाहिँ अब यो तत्कालै यो राष्ट्रपति रणसिंह प्रतियोगिता, त्यसपछि यो 10 कक्षाको चाहिँ एक्स्ट्रा क्लासको कुराहरू अनि अथवा विद्यालय प्रस्तुत गर्ने कुराहरू, धेरै कुराहरू चाहिँ हराएको आवाज भइरहेको छ। शिक्षामा केही कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि मानसिक विकास, शारीरिक विकास, बौद्धिक विकास, सबै विकास अपरिहार्य नै छ। त्यस कारण कुनै पनि कार्यहरू छुटाउनु हुँदैन जस्तो लाग्छ, निरन्तर दिनुपर्छ जस्तो लाग्छ। किनकि त्यो गर्नको लागि हाम्रो आशा पनि छ, भरोसा पनि छ। रविना म्याडम हुनुहुन्छ, अधिक सर भर्खर आउनु भएको छ, उहाँहरूले समायोजन गरेर भोलिका दिनहरूमा हिजोका कार्यक्रमहरूलाई निरन्तरता अवश्य दिनुहुन्छ भन्ने कुरा आशा गरेका छौँ। हस्, धन्यवाद, नमस्कार।
सम्पूर्णमा नमस्कार।
बुदामा भन्नु।
म अब मावि भनौँ कि नि आधारभूत भनौँ कि के भनौँ, अघि म्यामले स्कुलको मावि आठवटा भन्नुभयो, म त नौवटा हो कि भनेर मक्ख परेर बसेको। अब सर समक्ष र म्याम समक्ष यहाँसम्म आइरहेको छौँ, किनभने स्कुल 8 चलिरहेको हो, हाम्रो बहिरा स्कुल हो सर, आवासीय नै हुन्। चितवन जिल्लामा स्रोत कक्षाको रूपमा चलिरहेको, तर यसलाई एउटा नमुनाको रूपमा लैजानुपर्छ भनेर हामी अगाडि बढेर नगरपालिका र विद्यालय सबैको सहयोगबाट नै अगाडि बढाइरहेको हो। र मावि चलाउने भनेर अनुमति पनि लिइसकेको, तर यहाँ नगर शिक्षा समितिबाट विद्यालयको नामाकरण गर्नुपर्ने, नामाकरण अहिलेसम्म गएर पत्र हाल्न परेको छैन। अब मैले आधारभूत भन्ने कि मावि भन्ने, त्यसमा सरहरूको ध्यान आकर्षण होस्। र एउटा घरमै हेपिएका, गाउँमा हेपिएका बालबालिकाहरूलाई विद्यालयमा राखेर, आवासमा राखेर चलाउन कतिको सजिलो होला, त्यो पनि हजुरहरूले अनुमान गर्न सक्नुहुनेछ। एउटा बच्चा, अपाङ्ग बच्चालाई साङ्ग सरह शिक्षा दिन कतिको सजिलो छ, त्यो पनि हजुरहरूले गर्नुहोला। अनुगमनबाट पनि थाहा हुन्छ। र मिठु म्याडमले त्यहाँ कसरी काम गरिराख्नु भएको छ त्यो पनि हेर्नुहोला। हामीले दिनभरि 10 बजीदेखि 4 बजेसम्म मात्रै काम गरेर पुग्दैन, किनकि 24 घन्टा हामी खट्नुपर्छ, चाहे बिहान होस्, चाहे दिउँसो होस्, चाहे रात होस्, जति बेला विद्यालयमा समस्या आउँछ त्यति बेला उपस्थित हुनु अनिवार्य छ। किनभने यो आवासमा राखिसकेपछि घरभन्दा पनि अझै बढी जिम्मेवारी हुने रहेछ। अब आर्थिकको पाटोको विषयमा अघि सरले भनिहाल्नुभयो, साउनदेखि यता निःशुल्क रूपमा बच्चाहरूलाई खुवाउनु पर्ने उधारो छ सबै कुराहरू, जो हामीले भुक्तान गर्न सकेका छैनौँ। त्यसलाई अलि सक्दो छिटो सरहरूले अगाडि बढाइदिनु होला। र अब मावि चल्ने 9 कक्षा हामीले चलाइराखेका छौँ। 10 को लागि चाहिँ एउटा कर्मचारी, शिक्षक र आया केयरटेकर प्लस भइदियो भने सुन्न सुगन्ध हुने थियो र त्यसलाई हामीले विद्यालयको तर्फबाट र नगरपालिकाको तर्फबाट समन्वय गरेर कसरी राख्ने भनेर हामी अगाडि बढ्न सक्छौँ र त्यो कुरा पनि सुनवाई होस् भन्दै अब मेरो परिचय सरलाई, म मिठु कुमारी पाठक, मलाई साङ्केतिक भाषामा मिठु म्याम, मिठु म्याम भनेर बच्चाहरूले सम्बोधन गर्छन् र त्यही अनुसार हामी जान्छौँ। हामी अहिले जे बोलिरहेका छौँ त्यो पुरै उनीहरूलाई साङ्केतिक भाषाबाटै हामीले कक्षामा सिकाउने हो। हजुर आउन सक्नुहुन्छ, विद्यालयमा हेर्न सक्नुहुन्छ, कक्षामा हामीले कसरी सङ्केत गरिरहेका छौँ र कसरी यिनीहरूलाई अगाडि बढाउने भन्ने कुरा हजुरले प्रत्यक्ष हेरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। सल्लाह सुझावको लागि म जतिखेर पनि तयारी छु र अनुगमनको बाटो हुनु पनि पर्छ। र हामी जति बोलेका छौँ, बोलेका कुराहरूलाई व्यवहारमा लैजान पनि प्रतिबद्ध छु र सरहरूले पनि म्याडम यसो हुनुपर्ने, यसो भयो भनेर सल्लाह सुझाव दिनु म जतिखेर पनि तयारी छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। मुख्य विषय त आयो जस्तो लाग्छ सर, नदोहोऱ्याइकन है।
सबैलाई नमस्कार। मेरो नाम रामकृष्ण प्रधान। म गणेश माध्यमिक विद्यालय यौराखा राप्तीबारा चितवनको प्रधान अध्यापक।
मेरो विद्यालयमा आवासीय छात्रावास केन्द्रीय योजना अन्तर्गत 8 करोडको छात्रावास बनेको कुरा सबैलाई नगरमा अवगत नै छ। त्यो बाटो निर्माणको क्रममा चाहिँ उहाँहरूले पिच पनि गर्नुपर्ने मैले सुनेको थिएँ। नगरबाट ग्राभेल र ढुङ्गा नगर्दाखेरि 4 लाख रुपियाँ बढ्ने भयो। त्यसैले हामीले त्यो पिच गर्न सक्दैनौँ भनेर सामग्रीहरू लिएर तल आइसक्नु भएको छ। त्यसको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ।